Good morning.
के हो मिस्टर, यो उमेरमा कलेज पढ्न आउने अनि उल्टै केटी जिस्काउने? के वाल्ल परेर हेरेको? गजबको मान्छे र आउँछन् यो क्याम्पसमा। ननसेन्स।
सन्ध्या मेरी हो। आज त यस्तो गरिस गरिस, फेरि यस्तो नगरिस। बेकारमा रगत बग्यो तेरो। जा।
Good morning Sandhya.
Good morning.
के हो, आज त निकै मोड अफ देखिन्छस् नि, के भो?
के हुनु, हेर्दाखेरि डिग्री पास गरे जस्तो छ, सोमत भने 5 पैसाको छैन।
होइन, तैँले कसको कुरा गरेकी?
नयाँ स्टुडेन्टको। पक्कै पनि त्यो अरू कलेजमा 7 पटक फेल भएर यो कलेजमा आएको हुनुपर्छ।
Good morning students.
Good morning sir.
म तपाईँहरूको नयाँ लेक्चरर विजय। अब आजको क्लास सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूको परिचय चाहन्छु।
Okay sir.
अब कहाँबाट सुरु गरौँ त? खै कोबाट सुरु गरौँ? तपाईँ दिनुहोस् आफ्नो परिचय।
म
भन्नुहोस्, भन्नुहोस्।
म सन्ध्या सर।
ओहो हो, मैले त भुसुकै बिर्सेको। यहाँसँग त अघि नै क्लास बाहिर परिचय भइसकेको थियो, त्यो पनि कहिले नबिर्सिने परिचय। Anyway Sandhya, sit down.
ए बिरे, कता गयो? यही त भन्दा। बिरे, ए बिरे, कहाँ छ यो?
Excuse me, who are you?
I Ran Bahadur. Rane sir, Rane. बिरे मेरो गाउँको साथी बिरे, त्यही बिरे क्या त सर?
को बिरे?
त्यो मेरो तल घरे काइलो बुवा हुनुहुन्छ नि, उनैको छोरो बिरे, मेरो बच्चाको साथी, यही कलेजमा पढ्छ नि। त्यही भएर म पनि पढ्न आएको। मैले नि यो साल एसएलसी पास गरेँ नि। ए बिरे, बिरे,
एकछिन एकछिन, तपाईँहरूमध्ये को बिरे हुनुहुन्छ? Please stand up.
मोरो त्यही त रहेछ नि, हेर बोल्दा पनि नबोलेको। यही छ। ए तेरो आमाले घिउ पठाइदिएको।
ए अरे
यी फर्सी पनि, फर्सी यहाँ भटमास पनि राखेछ।
अरे
आज राति भटमास र गुन्द्रुकको तरकारी बनाएर खानुपर्छ।
अरे पढाइरहेको ठाउँमा कराउनु पर्छ, फेरि बिरे बिरे भनेर कराउनु पर्छ।
अनि तेरो नाम बिरे होइन त? बिरेलाई बिरे नभने के भन्ने त?
चुप लाग, मेरो नाम बिरे होइन, विवेक हो, सरिया नाम।
होइन है, तेरो न्वारन त गाउँमै भइसक्यो होइन र? यहाँ सहरमा आएर फेरि किन न्वारन गर्नु पर्यो?
हेर, यहाँ गाउँले नाम भन्यो भने सबैजना हाँस्छन्। यो सहर हो सहर, देश अनुसारको भेष गर्नुपर्छ लाटा।
ए
हेर नि, यो हाम्रो ठाउँ चरीकोट होइन, यहाँ त समय अनुसारको फेसन गर्नुपर्छ। चरीकोटमा जस्तो हिउँद बर्खामा एउटै ड्रेसले चल्दैन र नि।
ए हो, फेसनको त कुरै नगर्न, मैले 101 कपडा लिएर आएको छु। यहाँ हेर सुरुवाल, ए यहाँ कमिज हेर, कमिज। ए त्यतिले मात्रै नभएर पल्ला घरे माइला बा छन् नि, उनको सुरुवाल सहित मागेर ल्याएको छु। ए त फेसनको कुरै नगर्न, 101 फेसन दिन्छु है म। हिङ नभए पनि हिङ बानेको टालो पो हो है गाँठे।
यस्तो लुगाले फेसन हुँदैन। माइला बाको सुरुवाललाई काटेर कट्टु बनाउनुपर्छ, कट्टु। अनि भोटो च्यातेर भेस्ट, अनि पाइन्टको खल्ती यता खल्ती उता, उता खल्ती यता गर्नुपर्छ। अनि तेरो चरीकोटे नाम सुनेर यहाँका केटीहरू चार कोस पर भाग्छन्।
यहाँ केटी पटाउन त स्विट नेम हुनुपर्छ। राज, अभिषेक, विवेक, बुझिस् लाटा?
ठिक छ, त्यसो भए रनेबाट राज पनि त हुन सक्छ नि मेरो।
यो नाम त हिन्दी लाग्छ यार।
के भयो त?
होइन होइन, राजेश, शिव, भुवन राख्नुपर्छ लाटा।
ए विवेक, यिनीहरू त हाम्रो नेपाली फिल्मको हिराहरूको नाम होइन र भने, यिनीहरू त हाम्रो आमाका पालाका हिराहरू हुन्। अहिलेको नयाँ हिरोको नाम राख्नु मिल्दैन?
छाड यार, राज ठिक छ। सुन त, तँलाई सरका ठिटीहरूसँग रोमान्स पनि गर्नु छ नि त?
ओहो,
त्यसो हो भने तिनीहरूलाई पटाउन अलिक तडक भडक दिनुपर्छ। पैदल हिँडेर यिनीहरू पटिँदैनन्, साइकलमा हिँड्नुपर्छ। पैसा चाहिँ कति ल्याएको छस्?
ल्याएको छु यार, ल्याएको छु। भोलि बिहानै साइकल किनेर कलेज जानुपर्छ।
ए, साइकल चढ्न खेलबाड नसम्झी, तँलाई साइकल चढ्न आउँछ?
त मभन्दा पहिला सहर आएर बिग्रिछस्, लाटो भइछस्। घरमाथिका त्यत्रा त्यत्रा बरको रुखमा त आरामले चढियो, जा अब साइकल चढ्ने कुरा गर्छ। त हेर्दै जान मेरो कमाल।
ए रणे, ए राज, ए रणे, ए राज, खै यसले मार्ने भयो।
टिटी टिटी हट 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 हट, लो लो टिटी हट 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 हट।
अरे ए रणे, ए राज, ए ल, अरे
ए पाखे, मान्छे देखिनस्? आँखा छैन तेरो?
आँखा त छ नि, दोष सबै यही चस्माको हो। त्यो पसलेले नि कस्तो चस्मा दिएछ, एकपट्टि देखिँदै देखिँदैन, एकपट्टि कालो न कालो देखिन्छ। होइन यो विवेक, हेर त हेर, यो चस्मा ठिक छैन कि क्या हो?
ला, फुटेको चाहिँ रहेनछ कि टालेको चाहिँ रहेछ?
ए यसले पो रहेछ, मैले होइन है,
हेर्न पाखे, नाच्न जान्दैन, आँगन टेढो, चोकर काहीँको।
हे भगवान,
होइन है विवेक, यी नानीले त हिरोलाई जोकर पो भनेर गए। ऊ हेर,
त्यही त।
मेरो साइकलले ठक्कर दिए नि, राम्रीलाई छानेर दिएछ नि।
हाम्रो कलेजमा कस्तो कस्तो नमुना आउँछन्। Sir, sorry sir, sir sorry, sorry sir, I'm sorry, I'm sorry sir, मैले जानेर होइन सर। सर धेरै दुख्यो क्या हो?
Good morning sir.
Good morning.
आमै, हाम्रो चरीकोटमा त बारीमा आलु फल्थ्यो, सरको त निधारमै फलेछ। हाम्री आमाले भन्थिन् तालुमा आलु फलेको भने यही हो कि क्या हो सर?
कस्तो नमुना रहेछ।
ओ माइला, बज्यो बज्यो बजिहाल्यो नि।
हेलो, ए एकछिन एकछिन काकी, ल फोन
हेलो,
हलो होइन, हलो होइन, तेरी आमा बोले कि तर नै होइनस्?
ल आमा, मैले ढोक गरेँ है, ढोक गरेँ।
भाग्यमानी भएस्।
आमा आमा, म बोलेको रणे, रणे।
लिनुहोस् न काकी, बोल्नुहोस्।
अनि बाबु कति क्लास पढिस् त?
फर्स्ट क्लास आमा, फर्स्ट क्लास, तपाईँ चिन्तै नगर्नुहोस्। बरु गाउँमा कस्तो छ भन्नुहोस् न।
मलाई त सन्चै छ, गोरुलाई बिसन्चो छ। हेर्न एउटा गोरु खुत्रुक्कै भयो, तल घरे काइला ठहरै भए, काली बाख्रीले दुई दुईवटा छोरा पाकेछ। ए बाबु, मलाई तेरो एकदम न्यास्रो लागिरहेछ, तँलाई कस्तो छ?
मेरो अब चिन्तै नलिनुहोस् आमा, मैले गाउँले रहनसहन लुगा सबै छोडिसकेँ। म यहाँ पङ्क्स भइसकेँ आमा, पङ्क्स।
त्यो पङ्कज भनेको के हो?
मोडर्न आमा, मोडर्न। सहरी हावभाव बुझेको सबै कुरा जान्ने मान्छेलाई यहाँ पङ्क्स भन्दो रहेछन्।
बाबु ढिलै भए पनि आमालाई सुक्खा दिने भएछस् नि। भएको भएको धेरै कुरा नगर, पैसो जान्छ क्या, पैसो जान्छ। ल राख राख।
हस् आमा, हस् हस्।
ल ल माइला, यो मेसिन बन्द गरिदिइहाल, पैसो लाग्छ के, पैसो लाग्छ।
किन खुसी हुनुभयो काकी?
हेर माइला, म त ज्यादै खुसी छु। मेरो छोरो कति चाँडो पङ्कज भएछ। मेरो वर्षौंको सपना पुरा हुने भयो।
पढ्न गएको छोराले कति छिटो प्रगति गरेछ गाँठे।
ल है काकी, तपाईँका दुःखका दिनहरू गए अब।
केटो बच्चैदेखि कसैसँग नडराउने, अन्याय नसहने हकी थियो। अब यो हाम्रो गाउँलाई देशैभरि चिनाउने भयो काकी।
हेर विवेक, आफू त चम्चाले खाइँदैन, गाउँले स्टाइलले हातले खाने हो।
जसरी खा तर पेट चाहिँ भर्ने।
ल।
ए त्यहाँ हेर त, हाम्रो देशमा जनावरको कमी छ ल भन त।
ए विवेक, तैँले हाम्रो गाउँमा त्यो बाँसको झाङमा चराकरा सुन्या छस्?
सुन्या छु।
यहाँको केटीहरूको हाँसो पनि त्यस्तै, कानै बिजाउने। ए दही केक हलुवा ल्याउ त।
ल हेर साथी हो, गोरुले दाना खाएको। गोरु ज्यादै भोकाएको थियो कि क्या हो? ए धेरै जोतेर होला है।
तँलाई ठिक पार्न त मैले जानेछु नि, समय आएपछि थाहा पाउँछेस् गोरु हुँ कि के हो। पख्न तँलाई।
ए राज, के हेरेको? खा खा, यिनीहरू यस्तै हो क्या?
ए विवेक, अब चाहिँ केक खानु पर्यो।
खा खा खा।
ल हेर त्यहाँ गोरुको घाँटीमा घाँस अड्कियो।
के भो भन्न? के भो के भो? मोरा कागजी सुद्धा खाने हो त।
कोहीले खाओस् न थाहा होस्।
बिचरा कोदाको रोटी खानेलाई केक। भगवानले पनि कस्ता कस्ता नमुनाहरू पठाइदिन्छन् यो धरतीमा।
के रे, मलाई नमुना भन्ने? आफू चाहिँ खुबै राम्री। वाह, अनुहार हेर न, मकै फुट्ने हाँडीको पिच जस्तो छ। नाक हेर न, सुगा जस्तो छ। आँखा नि गोलभेडा जस्तो, ओठ छ्या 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 छ्या, हाइट हेर न, बट्टाइ चली जस्तो छ। मलाई नराम्रो भन्ने?
Oh my God! Sir, sir, sorry. I am sorry, sir. मलाई माफ गरिदिनुहोस् प्लिज, मैले जानेर होइन। Sorry sir.
भइगयो, म आफै धुन्छु।
हस् सर, thank you. त्यो पाखेले मलाई चिनेकै छैन। त्यसलाई एक दिन सारा क्याम्पसको अगाडि शिर झुकाउन बाध्य बनाइदिन्छु। त्यो पाखेको यत्रो हिम्मत मलाई लभ लेटर पठाउने?
हो सन्ध्या, उसले तिमीलाई नै देऊ भनेर पठाएको।
पाख, मैले त्यसलाई जानेको छु। ए देख्नुभयो, लभ लेटर पठाउनु भएको उहाँले मलाई, अर्थात् प्रेम पत्र। ए पाखे, यदि तैँले मसँग माफ मागिनस् भने क्याम्पस चिफलाई भनेर रेस्ट टिकट गर्न लगाइदिन्छु, बुझिस्?
मेरी आमाको सपना पुरा गर्नलाई भए पनि मैले माफी मागेकै ठिक हुन्छ। मलाई माफ गरिदेऊ।